इजरायलमा ज्यान गुमाएका 5 नेपालीको शव प्राप्त। सम्पर्कविहीन विपिन जोशीको अवस्था अझै अज्ञात। पेट्रोलको मूल्य प्रति लिटर 11 र डिजेलको मूल्य 5 रुपैयाँले घट्यो। सहकारी सञ्चालकको बदमासी जोगाउन सर्वदलीय सहमति। 25 लाख भन्दा बढी बचत राख्न नपाउने व्यवस्था हटाउन कांग्रेस, एमाले, माओवादी, एकीकृत समाजवादी मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टी पनि एकमत भए। मध्यवधिमा जाँदा देशलाई ठूलो खर्च हुने देखेर कांग्रेस विद्रोहलाई समर्थन गर्यौं, केपी ओलीको भनाई। आफूहरूले कांग्रेसको विद्रोही समूहलाई समर्थन गरेको दावी। माधव नेपालले भने वर्तमान गठबन्धनको सरकार ढल्दैन, ओलीले पार्टीलाई टुक्रा टुक्रा बनाउने काम गरेको आरोप। कोशी प्रकरणमा देउवा र शेखरलाई विश्वप्रकाशको आग्रह, अब तपाईहरू बदलिनुहोस्, दुवैको शैलीले पार्टीको हित नहुने। व्यक्तिगत ईर्ष्याबाट संशोधित नियमावलीको विरोध भयो। न्यायाधीश खतिवड़ाको उद्घोष, न्याय परिषदले गरेको नियमावली संशोधन आपत्तिजनक। दशैंमा यातायातको असुविधा नहोस्, संसदीय समितिको सरकारसँग माग, प्रभावकारी समन्वय गर्न निर्देशन। युवा पुस्तालाई नैतिक शिक्षा पढाउन जरुरी छ, मन्त्री शर्माको भनाई। ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रलाई प्राथमिकतामा राख्ने। अर्थतन्त्रको ढाड भाँचिएको छ, सरकारले सिटामोल पनि दिएन, विष्णु पौडेलले भने सत्ता टिकाउन मात्रै केन्द्रित भएको आरोप। पूर्व राजाले सर्वसाधारणलाई टीका लगाइदिने। वीर अस्पतालमा 63 दरबन्दी थपियो, आफ्ना मान्छे राख्न मन्त्रीको दबाव। नवरात्र आरम्भसँगै पाथीधारामा भक्तजनको घुइँचो, मनोकामना पूरा गर्ने जनविश्वास। काठमाडौँका 11वटा ठाउँमा खसी बोकाको स्वास्थ्य परीक्षण सुरु। स्वास्थ्यको सिङमा हरियो र अस्वस्थको सिङमा रातो चिन्ह लगाउने। आरती शाहको हत्यालाई कारवाहीको माग गर्दै नागरिक अधिकार कर्मी माइती घरमा। भरतपुरमा 3 खानेपानी योजना एकैसाथ सञ्चालनमा, 42,000 जनालाई सुविधा। जमिनबाटै हमला गर्न इजरायली सैनिक गाजाको सीमा क्षेत्रमा। मनसुन आजदेखि पूर्ण रूपमा बाहिरिँदै यस वर्ष 88.5% वर्षा। र अन्त्यमा मोबाइलको लत र जङ्क फुडले निम्ताउन सक्छ बालबालिकामा गम्भीर स्वास्थ्य समस्या, जानकारी लगायतका समाचारहरू तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री मन परेको छ भने हाम्रो भिडियोलाई लाइक कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। इजरायलमा ज्यान गुमाएका 5 जना नेपालीको शव प्राप्त। सम्पर्क विहीन विपिन जोशीको अवस्था अझै अज्ञातको प्रसंगबाट। इजरायलमा ज्यान गुमाएका 10 जना विद्यार्थी मध्ये 5 जनाको शव प्राप्त भएको छ। इजरायली नेपाली दूतावासले 5 जनाको शव प्राप्त गरेको जनाएको हो। ज्यान गुमाएका 10 जना मध्ये नारायण प्रसाद नेउपाने, लोकेन्द्र सिंह धामी, गणेश कुमार नेपाली, दिपेश राज विष्ट र आशिष चौधरीको शव दूतावासले प्राप्त गरेको हो। सिभेम निमेज एग्रिकल्चर सेन्टर अन्तर्गत कबुज आलुमीमा विद्यार्थीहरूमाथि आक्रमण हुँदा 10 जना नेपाली विद्यार्थीको ज्यान गुमाएका मध्ये बाँकी 5 जनाको शव प्राप्त हुने क्रममा जारी रहेको दूतावासले जनाएको छ। प्राप्त गरेका शवहरू ढिला नगरी नेपाल पठाउन इजरायल सरकारसँग समन्वय भइराखेको दूतावासले जनाएको छ। इजरायलमा सम्पर्कविहीन बनेका कञ्चनपुरका विपिन जोशीको अवस्था अझै अज्ञात रहेको छ। गत शनिबारदेखि सम्पर्कविहीन बनेका जोशीको अवस्था अझै पत्ता लाग्न सकेको छैन। इजरायल स्थित नेपाली दूतावासले उनको खोजी कार्य जारी रहेको जनाएको छ, तर हालसम्म उनको अवस्था अज्ञात नै रहेको दूतावासले जनाएको छ। उपलब्ध संयन्त्रको प्रयोग गरेर सम्पर्कविहीन जोशीको खोजी कार्य जारी रहेको दूतावासले जनाएको छ। गत शनिबार गाजा स्थित हामास समूहको आक्रमणमा परी 10 जना नेपालीको मृत्यु भएको थियो। उक्त आक्रमणमा परी 4 जना घाइते भएका थिए। घाइते मध्ये 2 जना डिस्चार्ज भए र 1 जना कैलालीका धनबहादुर चौधरी नेपाल फर्किसकेका छन्। 1 जना दूतावासको हेरचाहमा छन् भने 2 जनाको अस्पतालमा उपचार भइराखेको दूतावासले जनाएको छ। हामासले पहिलो पटक आक्रमण गर्दा विपिनले नै ग्रेनेड फिर्ता पठाएका थिए। त्यसपछि दोस्रो पटकको आक्रमणमा परी नेपाली विद्यार्थीहरूको ज्यान गएको थियो। उपचारार्थ हिमाञ्चल कटेलले जोशीलाई हामास समूहले बन्धक बनाएर लगेको बताएका छन्। 34 जना हामासका विद्रोहीहरूले उनलाई बन्धक बनाएर लगेको आफूले देखेको उनको भनाइ छ। त्यसैले नेपाल सरकार, इजरायल सरकार, दूतावास लगायतका सरकारवाला निकायहरूले उनको खोजी त्यही आधारमा गर्न अनुरोध गरेका छन्।
नेपाल आयल निगमले पेट्रोलको मूल्य घटाएको छ। हिजो राति 12 बजेदेखि लागू हुने गरी निगमले पेट्रोलको मूल्य प्रति लिटर 11 रुपैयाँ र डिजेलको मूल्य लिटरमा 5 रुपैयाँले घटाएको हो। भारतीय आयल कर्पोरेसन आईओसीबाट घटेर नयाँ मूल्य प्राप्त भएका कारण मूल्य संयोजन गरिएको निगमले जनाएको छ। नयाँ मूल्य अनुसार काठमाडौँ उपत्यकामा पेट्रोलको मूल्य प्रति लिटर 173 रुपैयाँमा झरेको छ भने डिजेलको प्रति लिटर मूल्य 168 रुपैयाँ पर्नेछ। सहकारी संस्थाका सञ्चालकहरूको बदमाशीलाई संरक्षण गर्न प्रतिनिधि सभामा सर्वदलीय सहमति बनेको छ। वित्तीय कारोबार गर्ने सहकारीहरूले सर्वसाधारण जनताको खरबौं निक्षेप फिर्ता नगरी ठगी गरिरहेकाले त्यसलाई रोक्न सरकारले एक व्यक्तिले सहकारी संस्थामा 25 लाख रुपियाँ भन्दा बढी बचत राख्न नपाउने व्यवस्थासहित सहकारी ऐन संशोधन गर्ने विधेयक संसदमा दर्ता गरेको छ। विधेयकबाट सो व्यवस्था हटाई सहकारी सञ्चालकहरूको ठगीलाई अनुमोदन गर्न पुराना दलहरू नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र मात्रै होइन, परिवर्तनको एजेन्डा बोकेको राष्ट्रिय स्वतन्त्र पार्टी समेत एकमुख भएका हुन्। सहकारी संस्थामा एक व्यक्तिले 25 लाख रुपियाँ भन्दा बढी राख्न नपाउने व्यवस्था हटाई प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिले सम्पत्ति शुद्धिकरण नियमावली सम्बन्धी विधेयक संसदको पूर्ण बैठकमा पेश गरेको छ। सरकारले सहकारी ऐनको दफा 52मा संस्थामा व्यक्तिगत बचतको सीमा 25 लाख रुपियाँमा नबढ्ने गरी कायम गर्नुपर्ने व्यवस्था प्रस्ताव गरेको थियो। साथै यो ऐन लागू हुँदा सो सीमा भन्दा माथि रहेको व्यक्तिगत बचतलाई 5 वर्षभित्र सीमामा ल्याइसक्नुपर्ने व्यवस्था पनि विधेयकमा गरिएको थियो। सहकारी संस्थाहरूले सर्वसाधारणलाई ठग्ने मात्रै होइन, भ्रष्टाचार तथा आपराधिक गतिविधिबाट आर्जित पैसा सहकारीका माध्यमबाट शुद्धिकरण भइराखेकाले त्यसलाई समेत नियन्त्रण गर्न 25 लाखको सीमा प्रस्ताव गरिएको थियो। एक उच्च सहकारी अधिकारीले भने त्यही व्यवस्था हटाउन सबैभन्दा धेरै सांसदहरूको संशोधन हाल्नुभयो, त्यसलाई हटाएर छाड्नुभयो। सहकारीको बदमाशीलाई रोक्न खोजिएको या व्यवस्था हटाउन संसदीय समितिमा सर्वदलीय सहमति कायम हुँदा सहकारी अधिकारी नै अचम्मित भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेशमा देखिएको राजनीतिक गतिरोध अन्त्य गर्नका लागि आफूहरूले कांग्रेसको विद्रोही समूहलाई समर्थन गरेको दावी गरेका छन्। आइतबार प्युठानमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो बताएका हुन्। उनले देशको नाजुक आर्थिक अवस्थालाई मध्यनजर गरेर नै उक्त कदम चालिएको दावी गरे। उनले कोशीमा तत्काल मध्यवधिमा जाँदा देशले धान्न नसक्ने देखेर कांग्रेसको विद्रोही पक्षलाई समर्थन गरेको बताएका छन्। त्यसो त ओली आफै प्रधानमन्त्री हुँदा दुई पटक संसद विघटन गरेका थिए। त्यो समयमा पनि देशको अर्थतन्त्र जर्जराउने गरेको थियो। आफूहरू जोसुकैलाई समर्थन गरेर भए पनि कोशीलाई मध्यवधिबाट जोगाउने पक्षमा रहेको सुनाउँदै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले भने देशको आर्थिक अवस्था नाजुक छ, मध्यवधिमा जाँदा देशलाई ठूलो खर्च हुने देखेर मध्यवधि जोगाउन कांग्रेस विद्रोहलाई समर्थन गर्यौं ओलीले भनेका छन्। ओलीले वर्तमान सत्ता गठबन्धनको कारण नागरिकमा संघीयताप्रति भीतिडिसा बढेको दावी गर्दै कोशीमा देखिएको अहिलेको तर राजनीतिक अवस्थाको मुख्य कारक गठबन्धन सरकार बनेको बताएका छन्। ओलीले नेकपा एमाले मात्रै यो देशको रक्षा गर्न सक्छ, विकास गर्न सक्छ भन्ने प्रश्न भइसकेको दावी गर्दै 2084मा कुनै आम निर्वाचनमा 51% मत ल्याएर एकल बहुमतको सरकार बनाउने अवसर प्रदान गर्न समेत प्युठानी जनतासँग अपील गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले वर्तमान गठबन्धनको सरकार कुनै पनि हालतमा नढल्ने दावी गरेका छन्। आइतबार वीरेन्द्रनगरमा आयोजित समाजवादी जागरण अभियानको कार्यक्रममा बोल्दै उनले सरकार कसैले पनि ढाल्न नसक्ने बताएका हुन्। उनले भने कसैले पनि चुरीफुरी धेरै नगर्नुहोस्, कोशी प्रदेशको विषयलाई लिएर गठबन्धन ढल्छ कि भन्ने लागेको छ भने त्यो भरम हो उनले भनेका छन्। अध्यक्ष पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले न्यायका आवाज बुलन्द गर्दै एकीकृत समाजवादी जनताको बीचमा आएको बताएका छन्। उनले जनताकै बीचमा रहेर समाजवादीलाई बलियो पार्टी बनाउने बताएका छन्। नेपालमा भ्रष्टाचारी व्याप्त रहेको छ, हामीले भ्रष्टाचार विरुद्धको आवाज लिएर पनि जनताको बीचमा आएका छौं। उनले भने देशमा भइरहेका व्यथितिको विरुद्धमा अभियान चलाउँदै समाजवादी पार्टीलाई जनताको पार्टीका रूपमा स्थापित गराइनेछ उनले भनेका छन्। अध्यक्ष नेपालले विभिन्न कालखण्डमा एमाले पार्टी निर्माण गरिएको बताएका छन्। माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनेदेखि राजाको शासनलाई ढाल्न ठूलो संघर्ष गरेको स्मरण गर्दै उनले 2074मा 2/3 बहुमत आयो, तर जनताको भावना एमाले बुझ्न सकेन, व्यक्तिगत हाहाकारमा लागेर देशलाई दुर्घटनामा लाग्ने काम भयो। अध्यक्ष नेपालले ओलीले पार्टीलाई टुक्रा टुक्रा बनाउने काम गरेको आरोप पनि लगाएका छन्।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कोशी प्रकरणमा सभापतिसँगै नेता शेखर कोइरालामाथि प्रश्न उठाएका छन्। सभापति शेरबहादुर देउवा र नेता शेखर दुवैको शैलीले पार्टीको हित नगर्ने भन्दै उनले दुवै नेतालाई बदलिन आग्रह गरेका छन्। कोशीको गणितीय जटिलता र पहिचानको आन्दोलनलाई सम्बोधन गर्न आफू र अर्का महामन्त्री गगन कुमार थापाले एमाले सहित समाधान खोज्ने तर गठबन्धन जोगाउने प्रस्ताव राखेको स्मरण गर्दै उनले सामाजिक सञ्जाल एक्समा लेखेका छन्। सहकार्यको संस्कृति पालना गर्न हामीलाई निर्वाचनले नै निर्देशित गरेको स्थिति हो। एक्लै कुन दलले सरकार बनाउन नसक्ने अवस्थामा नेतृत्वले निरन्तर संवाद गर्नुपर्ने उनको भनाइ छ। महामन्त्री शर्माले भनेका छन्, व्यक्ति चयनमा संस्थागत प्रक्रिया न सभापतिले अपनाउनु भयो न फरक विचार समूहको नेताले आफ्नो समूहभित्र साझा मत खोज्नु भयो। उनले अगाडि लेखेका छन्, धेरै फरक करिब उस्तै शैलीले पार्टीको हित हुन्न, जमाना बदलिएको छ, अब तपाईहरू बदलिनुहोस्, आफूहरू पनि बदलिन तयार रहेको भन्दै उनले भनेका छन्, पार्टीको हित तपाई पनि बदलिनुमा सन्निहित छ। कोशीमा तत्कालीन संसदीय दलका नेता उद्धव थापालाई मुख्यमन्त्री बनाउने प्रयास असफल भएपछि देउवाले माओवादीका इन्द्र आङ्बोलाई समर्थन गरेका थिए। न्यायाधीशका सदस्य समेत रहेका सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले न्याय परिषद नियमावलीको संशोधन आवश्यकताको आधारमा भएको बताएका छन्। न्याय सेवाबाट उच्च अदालतको न्यायाधीशमा नियुक्त भएकालाई वरिष्ठता दिने सम्बन्धी नियमावलीको संशोधन आवश्यकताका आधारमा भएको भन्दै खतिवड़ाले नियमावली संशोधनको बचाउ गरेका हुन्। आइतबार उच्च अदालत पाटनको नवनिर्मित भवनको उद्घाटनपछि संशोधन गर्दै न्याय परिषदका सदस्य खतिवड़ाले नियमावलीमा संशोधनको आवश्यकता रहेको र संशोधन गर्न ढिलो भइसकेको कारण संशोधन भएको बताएका हुन्। वरिष्ठ न्यायाधीश खतिवड़ाले भने न्याय परिषद नियमावलीको संशोधन सम्बन्धी उठेका प्रश्नहरूको जवाब छ। संशोधनको उचित र पर्याप्त कारण नियमावलीमा संशोधन गर्नुपर्ने आवश्यकता भएकाले गरेको हो। त्यो गर्न ढिलो भइसकेको थियो, त्यसकारण जसले गरे पनि गर्नु पर्थ्यो, हामीले गर्यौं उनले भनेका छन्। वरिष्ठ न्यायाधीश खतिवड़ाले न्याय परिषद नियमावलीमा भएको संशोधनलाई कतिपयले व्यक्तिगत ईर्ष्या र तृष्णाको कारणबाट प्रश्न उठाएको भन्दै आफूले हरेक प्रश्नको जवाफ दिन तयार रहेको बताएका छन्। न्याय परिषद नियमावलीको सम्बन्धमा वरिष्ठ न्यायाधीश खतिवड़ाले नियमावली संशोधनको विषयलाई लिएर हलुका प्रचारबाजी भएको छ, यो राम्रो सिलसिला होइन, दशैंले सबैलाई सद्बुद्धि देऊन् उनले भनेका छन्। न्याय परिषद नियमावलीको सम्बन्धमा कसैले पनि आफूलाई केन्द्रमा राखेर हेर्न नहुने भन्दै हिजोका दिनका गलत भएको कारण त्यसलाई अहिले सुधारिएको न्यायाधीश खतिवड़ाले बताएका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले दशैंमा आफ्नो घर तथा दशैंको तयारीका लागि विभिन्न ठाउँमा जानुपर्ने यात्रुका लागि यातायातको सहज व्यवस्था गर्न सम्बन्ध निकायलाई निर्देशन दिएका छन्। सभापति खतिवड़ाले आज भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, प्रहरी महानिरीक्षक, यातायात व्यवस्था विभागका महानिर्देशक, उपत्यका ट्राफिक प्रहरी प्रमुख लगायतलाई यातायातको सहज एवं सुलभ प्रबन्ध मिलाउन निर्देशन दिएका हुन्। दशैंका समयमा घर जान लागिरहेका नागरिकले बसको टिकट नपाउने वा टिकट लिन समस्या हुने, बाटोमा यातायातको समस्या हुने, यातायातका लागि महँगोमा टिकट खरिद गर्नुपर्ने, रुट आदिका कारण यातायातमा समस्या हुने आदि गुनासो आउने गरेकाले नागरिकहरूको गुनासो आउन नदिई अहिलेदेखि नै यातायातको उचित र सुलभ प्रबन्धन गर्न उनले निर्देशन दिएका हुन्। उनले सरकारवाला निकायहरूसँग आवश्यक मात्रामा समन्वय र छलफल गरी तत्कालका लागि दशैं र त्यसपछि तिहार र छठ पर्वसम्मकै लागि यातायातको योजना बनाउन र सो व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न निर्देशन दिएका हुन्। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बदलिँदो समाजको विकाससँगै ज्येष्ठ नागरिकका लागि दिवा सेवा केन्द्रको महत्व बढ्दै गएको बताएका छन्। दाङको घोराई उपमहानगरपालिका 15मा रहेको ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रले घोराईमा आयोजना गरेको विजया दशमीको शुभकामना आदान प्रदान तथा भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शर्माले समयको व्यस्तताले परिवारबाट एक्लिएका ज्येष्ठ नागरिकलाई दिउँसोको समयमा भेटघाट गराउने माध्यम दिवा सेवा केन्द्र बनाएको बताइन्। कतिपय अवस्थामा कामको व्यस्तता र जिम्मेवारीका कारण एउटै परिवार पनि छुट्टिएर बस्नुपर्ने अवस्था रहेको भन्दै मन्त्री शर्माले ज्येष्ठ नागरिक एक्लिरहेको बताइन्। घोराईमा विगत केही वर्षदेखि सञ्चालनमा आएको दिवा सेवा केन्द्र अत्यन्त उपयुक्त रहेको भन्दै उनले यसलाई देशका अन्य शहरी क्षेत्रमा पनि विस्तार गर्न आवश्यक रहेको बताएका छन्। ज्येष्ठ नागरिकलाई पालन पोषण र हेरविचार गर्नु पनि परिवारको दायित्व भए पनि पछिल्लो समय कतिपय ठाउँमा विभेद गरेका, वृद्धाश्रममा लगेर छाडेका घटना आउने गरेको भन्दै उनले त्यस घटनालाई रोक्नका लागि पनि दिवा सेवा केन्द्रले सहयोग पुर्याउने बताएकी छिन्। यसका लागि आधारभूत सेवा सहितका पूर्वाधार निर्माण गर्न आवश्यक रहेको भन्दै मन्त्री शर्माले आगामी बजेटमा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रलाई प्राथमिकतामा राख्ने बताइन्। उनले अब बन्ने दिवा सेवा केन्द्रलाई भेटघाट गर्ने थलोसँगै ज्येष्ठ नागरिकको शारीरिक र मानसिक उपचार गर्ने स्थलका रूपमा विकास गर्नुपर्ने बताएकी छिन्। मन्त्री शर्माले सरकार ज्येष्ठ नागरिकको अधिकार रक्षा र सुविधा दिन प्रतिबद्ध रहेको बताएकी छिन्। पछिल्लो पुस्तामा अभिभावकको कर्तव्य पालना गर्नमा समस्या देखिने क्रम बढ्दै गएको भन्दै युवा पुस्तामा नैतिकता, शिक्षा र अभिभावकप्रतिको जिम्मेवारी बोध गराउन राज्यका सबै निकायले ध्यान दिनुपर्ने बताएकी छिन्। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले मुलुकको अर्थतन्त्र काहाली लाग्दो अवस्थामा पुग्दा पनि सरकार सत्ता टिकाउन मात्रै केन्द्रित भएको आरोप लगाएका छन्। बुटवलमा प्रेस चौतारी रूपन्देहीले आयोजना गरेको कार्यक्रममा उनले अर्थतन्त्र ढाड भाँचिएर मेजर अपरेसन गर्नुपर्ने अवस्थामा पुगेको बताएका हुन्। कर्मचारीलाई ऋण खोजेर तलब खुवाउनु परेको, निर्माण सम्पन्न भएका आयोजनाहरूको अरबौं रकम भुक्तानी हुन नसकेको, पेन्सन र सामाजिक सुरक्षा भत्ता दिन आन्तरिक ऋण लिनुपर्ने अवस्थाले अर्थतन्त्र असाधारण अवस्थामा पुगेको उपाध्यक्ष पौडेलले औंलाएका छन्। देशको अर्थतन्त्र ढाड भाँचिएर मेजर अपरेसन गर्नुपर्ने अवस्थामा पुगेको छ, तर सरकारले अपरेसन त परै जाओस् सिटामोल समेत दिन सकेको छैन, उपाध्यक्ष पौडेलले भने। देशको अर्थतन्त्र विकास, समृद्धि र सुशासन कहाली लाग्दो अवस्थामा पुग्दा पनि सरकारको ध्यान सत्तामा बस्न र टिक्नमा मात्रै केन्द्रित छ, उनले भनेका छन्। सरकारले अपराधीलाई प्रोत्साहन गरेर पीडितलाई तर्साउने काममा उद्धृत देखिएकाले लगानी मात्रै वातावरण समेत बिथोलिएको पौडेलको भनाइ छ। मुलुकमा धार्मिक सद्भाव खलल पुर्याउने र साम्प्रदायिक सद्भाव र आपसी सम्बन्धलाई बिथोल्ने प्रयास समेत भइरहेको प्रति सबै सचेत हुनुपर्ने नेता पौडेलको भनाइ छ। घटस्थापना सुरु भएसँगै गंगबुमा रहेको नयाँ बस पार्कमा घर जाने यात्रुको भिड लागेको छ। आजदेखि धेरैजसो विद्यालय, कलेज र संघ संस्था बन्द भएपछि घर जानेको घोइचो लागेको हो। नयाँ बस पार्क व्यवस्थापनको जिम्मा लिएको लोसे बहुउद्देश्य प्रणालीका प्रवक्ता पंकज मल्लले अहिले दैनिक 25,000 भन्दा धेरै यात्रु काठमाडौँबाट बाहिरिन थालेको बताइएको छ। यस्तै देशका लागि अहिलेसम्म 60,000 यात्रुले बसको अग्रिम टिकट लिएको र लोसे बहुउद्देश्य प्रणालीका महाप्रबन्धक सुनिल कुमारले बताएका छन्। यात्रुले यसपालि पनि अग्रिम टिकट लिन शास्ति परेको गुनासो गरिराखेका छन्। सरकारले दशैंको यातायात व्यवस्थापनलाई सहज बनाउनका लागि गएको 26 गते देशैभरका सार्वजनिक गाडीमा रुट पर्मिट समेत खुल्ला गरिसकेको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले अहिलेको अवस्था हेर्दा विगतका वर्षभन्दा धेरै यात्रुहरू बाहिरिने अनुमान रहेको बताइएको छ। यात्रुलाई सहजताको रूपमा गन्तव्य स्थल जानका लागि महासंघले केही बस समेत थप गरेको दावी गरेको छ। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री केदार कार्कीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। मुख्यमन्त्री कार्की आइतबार बिहान भक्तपुरको बालकोट निवास पुगेका थिए। मुख्यमन्त्री कार्कीसँगै बालकोट पुगेका राजनीतिक विश्लेषक पुरञ्जन आचार्यका अनुसार ओली र मुख्यमन्त्री कार्कीबीच संक्षिप्त कुराकानी भएको थियो। भेटमा कार्कीले सहयोगका लागि ओलीलाई धन्यवाद दिएका छन्। जवाफमा ओलीले राम्रो काम गर्न भनेको आचार्यले जानकारी दिएका छन्। हामी ढिला पुग्यौं, ओलीजीलाई निस्कन हतार भएकाले लामो कुराकानी भएन। केदारजीले सहयोगका लागि धन्यवाद दिनुभयो, ओलीजीले राम्रो काम गर्नुभयो, उनले भने। सत्ता गठबन्धनको निर्णयलाई चुनौती दिँदै कांग्रेस नेता शेखर कोइराला पक्ष 8 र एमालेका 39 प्रदेशसभा सदस्यको समर्थनमा कार्की शनिबार मुख्यमन्त्री नियुक्त भएका छन्। 14 दिनदेखि आन्दोलित स्थानीय तहका कर्मचारी र सरकारबीच सहमति भएको छ। विभिन्न माग राखेर संघीय राजधानी काठमाडौँमा आन्दोलन गरिराखेका कर्मचारी र सरकारबीच शनिबार राति 19 बजे सहमति भएको हो। बिहिबार 5 घण्टाका साथै शुक्रबार र शनिबार निरन्तर वार्ता भएपछि सहमति भएको हो। सहमतिमा प्रमुख प्रशासकीय अधिकृत ऐन लागू भएको 5 वर्ष निजामती कर्मचारी र त्यसपछि स्थानीय सेवा हुन पाउनेछन्। तहगत सरुवा प्रणाली, ट्रेड युनियन अधिकार प्रदेश र निर्माण गर्ने कानूनमा स्थानीय कर्मचारीको साटो प्रदेशको निजामती कर्मचारी 5 वर्षमा बढुवा हुने व्यवस्था गर्ने सहमति भएको संघर्ष समितिका महासचिव विजय देवकोटाले जानकारी दिए। पूर्व राजा ज्ञानेन्द्र शाहले विजय दशमीका दिन शुभेच्छुक तथा सर्वसाधारणलाई टीका लगाइदिने भएका छन्। शाहको संवाद सचिवालयले एक विज्ञप्ति जारी गर्दै पूर्व राजा शाह कोमल शाहले निर्मल निवासमा अपराह्न 4 बजेदेखि टीका लगाइदिने जानकारी दिएको हो। आगामी कार्तिक 7 गते विजय दशमी रहेको छ।
चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको सिनेट बैठकले नर्स र पारामेडिक्सका गरी 63वटा थप दरबन्दी थप गरेको छ। आइतबार सहकुलपति समेत रहेका स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतको अध्यक्षतामा बसेको सिनेट बैठकले 63 दरबन्दी थप गरी तत्काल कारागारमा कर्मचारी राख्ने निर्णय गरेको छ। बैठकले नाक कान घाँटीतर्फ स्पीच थेरापीका लागि एकजना अडियोलोजिस्ट, रेडियोग्राफर 5 जना, एनेस्थेसिया सहायक 5 जना, ल्याब टेक्निसियन 5 जनाको दरबन्दी स्वीकृत गरेको छ। यस्तै केही फार्मेसी सहायक 30 जना, स्टाफ नर्स इलेक्ट्रिसियन 4 जना, प्लम्बर 6 जना, चालक सहायक गरी 10 जनाको दरबन्दी पनि स्वीकृत गरेको छ। थपिएका नयाँ सिनेट सदस्यमा पूर्व राजदूत प्राध्यापक डाक्टर चोपलाल भूषाल, राष्ट्रिय ट्रमा सेन्टरका प्रमुख डाक्टर बद्री रिजाल र कोशी अस्पतालका चिकित्सक डाक्टर दिपेन्द्र सिंहदेल रहेका छन्। त्यसैगरी प्रागित परिषदमा प्राध्यापक डाक्टर अन्जित राईमाझी, प्राध्यापक डाक्टर दिपेन्द्र श्रेष्ठ र प्राध्यापक डाक्टर सरोज शर्मालाई नियुक्त गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतको निर्देशनमा गत 15 असोजमा बसेको कार्यकारी परिषदले 185 जना नर्ससहित 276 जना कर्मचारीलाई 21 असोजबाट लागू हुने गरी हटाएको थियो। वीर अस्पतालमा कार्यरत करारका कर्मचारी हटाएर मन्त्री बस्नेतले आफ्ना मानिस भर्ना गर्न खोजेको मन्त्रालयका उच्च अधिकारीहरूले बताएका छन्। उनले नियुक्तिका लागि न्याम्सका पदाधिकारीलाई दबाव पनि दिएको स्रोतको भनाइ छ। नवरात्र आरम्भ भएसँगै ताप्लेजुङ स्थित परिषद तीर्थयात्रा पाथीधारा मन्दिरमा भक्तजनको आगमन सुरु भएको छ। हरेक वर्ष नवरात्रभर त्यहाँ भक्तजनको घुइँचो लाग्ने गर्दछ। वार्षिक लाखौंको संख्यामा स्वदेशी तथा विदेशी भक्तजन आउने यस मन्दिरमा विशेष गरी बडा दशैंको समयमा सबैभन्दा धेरै भक्तजन आउने गरेका छन्। नवरात्रको पहिलो दिन सयौंको संख्यामा भक्तजन मन्दिर पुगेका पाथीधारा क्षेत्र विकास समितिले जनाएको छ। यस क्षेत्रका होटलहरू दर्शनार्थीले खचाखच बनेको फेदीका होटल व्यवसायी इन्द्रनारायण भट्टराईले बताए। पाथीभारा देवीले भक्तजनको मनोकामना पूरा गर्ने जनविश्वास रही आएको छ। समुद्री सतहबाट 3794 मिटरको उचाइमा पर्ने यस मन्दिरको दर्शनसँगै उच्च हिम श्रृङ्खलाको दृश्य अवलोकनका लागि देश विदेशबाट धार्मिक पर्यटक आउने गरेका छन्। नवरात्रको समयमा देवीको पूजा आराधना गर्न उपयुक्त हुने तथा यो समयमा मौसम पनि खुल्ने भएकाले हरेक वर्ष दशैंमा भक्तजनको घुइँचो लाग्ने गरेको भट्टराईको भनाइ छ। पशु सेवा विभागले आइतबारदेखि खसी बोकाको स्वास्थ्य परीक्षण गरेर चिन्ह लगाउने सुरु गरेको छ। विभागले काठमाडौँका विभिन्न ठाउँमा बजारमा स्वास्थ्य परीक्षण गरेर स्वास्थ्य खसी बोकाको सिङमा हरियो र अस्वस्थलाई रातो चिन्ह लगाउने अभियान सुरु गरेको हो। काठमाडौँका विभिन्न 11वटा ठाउँबाट खसी बोकाको स्वास्थ्य परीक्षण गर्ने प्रक्रिया सुरु भएको हो। कलङ्की खसी बजार, बलेखु कालीमाटी, माछा बजार, चोभार नाका, चल्नाखेल, राँगा बजार, टुकुचा खसी बजार र खाद्य संस्थान, लोकान्थली खसी बजार, सल्लाघारी, च्याङ्रा बजार, बालाजु बाइपास नाका, लगनखेल, धापाखेल, आकाशे धारा, सुकेधारा, थानकोट, दाउरा डिपो, दहचोक, मुलपानी चौर खसी बजारको होल्डिङ तथा संकलन केन्द्रमा ल्याइएका खसी बोकाको स्वास्थ्य परीक्षण गर्ने कार्यक्रम सुरु गरिएको विभागले जनाएको छ। गत जेठ 7 गते आफ्नै घरमा सलको पासो लगाइएको अवस्थामा मृत भेटिएकी जनकपुरकी आरती शाहलाई न्याय दिन माग गर्दै परिवारजन र नागरिक अधिकार कर्मीले माइती घर मण्डलामा धरना दिएका छन्। आइतबार आरतीको परिवार साथै विभिन्न क्षेत्रमा रहेर वकालत गरिरहेका अधिकार कर्मीहरूले आरतीलाई न्याय माग्दै धरना दिएका हुन्। धरनामा उत्रिएकाले म पनि यही देशको नागरिक हो, सरकार आरती शाहलाई न्याय दिए, पीडित माथिको राज्य आतंक बन्द गर, न्याय माग्न कहाँ जाने लगायत लेखिएको प्लेकार्ड बोकेका छन्। आफ्नो छोरीको हत्या भएको भन्दै आरतीका माइती पक्ष 122 दिनदेखि माइती घरमा आन्दोलनमा उत्रिँदै आएका छन्। उनीहरूको आरतीको हत्या उनका श्रीमानको परिवारले गरेको आरोप लगाउँदै आएका छन्। आरतीको निधनपछि माइती पक्षले दिएको जाहेरीको आधारमा पक्राउ परेका उनका श्रीमान र ससुरा जिल्ला अदालतको आदेशमा साधारण तारिकमा रिहा भइसकेका छन्। उनको हत्या भएको र हत्यामा संलग्नलाई कारवाही गर्न भन्दै सडकदेखि सदनसम्म आवाज उठेको 4 महिना हुँदा पनि यस घटना टुङ्गोमा भने पुग्न सकेको छैन। चितवनको भरतपुर महानगरपालिकामा 42,000 भन्दा बढी जनसंख्यालाई खानेपानी उपलब्ध गराउन 3वटा परियोजना एकसाथ सञ्चालनमा आएका छन्। ती परियोजनाहरूको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरेका छन्। महानगरको वडा नम्बर 17, 19 र 20लाई समेट्ने गरी बनेको शारदा नगर खानेपानी तथा सरसफाई परियोजना वडा नम्बर 10, 11लाई समेट्ने गरी तयार गरिएको जखटीमाई सहलगानी खानेपानी योजना र वडा नम्बर 26मा बनेको दिव्या नगर खानेपानी आयोजना आएका हुन्। यी तीनै आयोजनाबाट महानगरका 42,265 बासिन्दा प्रत्यक्ष लाभान्वित हुनेछन्। यी आयोजनाका 2 वर्ष यता निर्माण गरिएका हुन्। 2078 वैशाख 31मा ठेक्का सम्झौता भए 2080 जेठ 8मा निर्माण सकिएको शारदा नगर खानेपानी तथा सरसफाई योजनाको कुल लागत 37,79,47,316 रहेको छ। हाम्स लडाकुलाई निमिट्यान पार्ने भन्दै इजरायली सेनाले गाजामा प्रवेश गरेर जमिनबाटै हमला गर्ने भएको छ। त्यसका लागि इजरायली सेना गाजाको सीमा नजिकै भेला भएको बीबीसीले जनाएको छ। गत हप्ता हाम्सले इजरायलीमाथि आक्रमण गरेपछि इजरायलले गाजा क्षेत्रमा हवाई हमला गरिरहेको थियो। अब उसले गाजामै प्रवेश गरेर जमिनबाटै हमला गर्ने तयारी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। शनिबार राति इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले ती सैनिकलाई भेटेको तस्बिर र भिडियो पनि सार्वजनिक भएको छ। गाजाको सीमा क्षेत्रमा इजरायलले यसअघि नै ट्याङ्क तैनात गरेको थियो। इजरायली सेनाले उत्तर गाजा खाली गर्न स्थानीय बासिन्दालाई दिएको 24 घण्टाको समय पूरा भइसकेको छ। सेनाले उनीहरूलाई ठाउँ खाली गर्न थप 3 घण्टाको समय दिएको, त्यो समयमा उसले कुनै पनि कारबाही नगरेको बीबीसीले जनाएको छ। इजरायलले खाली गर्न निर्देशन दिएको ठाउँमा 11 लाख प्यालेस्टाइनी नागरिक छन्, जसबाट अहिलेसम्म 2300 जनाको मृत्यु भइसकेको छ। हाम्सको कारबाहीमा परेर इजरायलमा 1300 जना मारिएका छन्। गत जेठ 31 गते नेपाल प्रवेश गरेको यस वर्षको मनसुन हिजो रातिबाट पूर्ण रूपमा बाहिरिने जल तथा मौसम विज्ञान मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपालमा मनसुन बाहिरिन औसत मिति अक्टोबर 2 तारिक यस वर्षको असोज 15 गते भए पनि मनसुन औसत मिति भन्दा 2 साता ढिलो बाहिरिएको हो। महाशाखाका अनुसार नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 र बाहिरिने समय अक्टोबर 2 तारिक हो। यस वर्ष सरदर मिति भन्दा एक दिन ढिलो मनसुन भित्रिएको थियो। नेपालको सुदूरपश्चिम तथा कर्णाली प्रदेशको पश्चिमी भूभाग भएर असोज 19 गते यस वर्षको मनसुन बाहिरिएको थियो। असोज 27 गते देशको गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका सम्पूर्ण भूभाग तथा बागमती प्रदेश र मध्य प्रदेशका आंशिक भूभागबाट बाहिरिएको छ। यसअघि सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश साथै लुम्बिनी प्रदेशका अधिकांश भूभाग र गण्डकी प्रदेशको पश्चिमी भूभागबाट समेत मनसुन बाहिरिएको छ। मनसुन पूर्ण रूपमा बहिर्गमन हुने अवस्था छ। महाशाखाका मौसमविद रोजन लामिछानेले भने आज साँझसम्म मनसुन बाहिरिने अनुमान गरिएको छ। आजै मनसुन विशेष बुलेटिनमा आउन सक्छ उनले भनेका छन्। उनका अनुसार मनसुन अहिले कोशी प्रदेशमा केन्द्रित छ। मधेस र बागमती प्रदेशका थोरै स्थान बाँकी छ। हाल नेपालको पूर्वी भागमा मनसुनी वायुको आंशिक प्रभाव रहेको छ। समाचारको अन्त्यमा मोबाइलको लत र जंक फुडले निम्ताउन सक्छ बालबालिकामा गम्भीर स्वास्थ्य समस्या। तपाईलाई जानकारी। खराब जीवनशैलीले धेरै रोगको जोखिम बढाउँछ। खराब जीवनशैलीले आजभोलि वृद्ध वृद्धा मात्र होइन, युवाहरूमा पनि विभिन्न प्रकारको रोगको शिकार भइराखेका छन्। ठूला व्यक्ति मात्र होइन, साना बच्चाहरूमा पनि गलत जीवनशैली, खानपानका कारण धेरै रोगबाट ग्रसित छन्। पछिल्लो समय बालबालिका वयस्कहरूको तुलनामा रोगको बढी जोखिम छन्, किनभने बालबालिकाहरू घरको भन्दा बाहिरको खाना रुचाउँछन्। बाहिर खेल्न जान भन्दा मोबाइलमा गेम खेल्न रुचाउँछन्। यदि आमा बाबुले आफ्ना बच्चाहरूको जीवनशैली र खानपानमा ध्यान दिएनन् भने भविष्यमा बच्चाहरूले धेरै स्वास्थ्य समस्या सामना गर्नुपर्ने हुन सक्छ। बाहिरको जंक फुड, प्याकेट फुड जस्ता खानाले बालबालिकामा पोषणको कमी भएर कुपोषण हुन सक्छ। कृत्रिम रंग, चिनी, चिलो पदार्थ, सोडियम आदि मिसाइएको हुन्छ, जसले मोटोपन बन्ने समस्या हुन्छ। चिसो आइसक्रिम, जुसहरू खाएर टन्सिल हुने जस्ता तत्कालीन समस्या देखिन्छ। यस्ता खानाको सेवनले कालान्तरमा पेटको समस्या, मोटोपन बढेर पछि मुटुको समस्या, मधुमेह र क्यान्सर जस्ता समस्या आउन सक्छ। बच्चाहरू मोबाइलको प्रयोग धेरै गर्छन्, शारीरिक रूपमा सक्रिय छैनन्। धेरै मोबाइल चलाउँदा आँखाको समस्या, भर्चुअल अटिजम जस्ता समस्या पनि देखा परेका छन्। यस्ता विभिन्न स्वास्थ्य समस्याबाट बालबालिकालाई बचाउन यी दुई कुरामा विशेष ध्यान दिनुपर्छ। बाल स्वास्थ्यका लागि जंक फुड टाउको दुखाइको विषय बन्दै आएको छ। बालबालिकाहरू घरमा बनेको खानेकुरा भन्दा बजारमा पाइने जंक फुड, प्याकेट फुडमा बढी लोभिन्छन्। जंक फुड आफैमा ताजा, पोसिलो र सन्तुलित भोजन होइन। यस्ता खानेकुरामा कृत्रिम रंग, चिनी, चिल्लो पदार्थ, सोडियम आदि मिसाइएको हुन्छ, जो मोटोपनदेखि अन्य रोगको कारण बन्न सक्छ। जंक फुडले पेट भरेपछि बालबच्चाहरूले अरू पोसिलो खानेकुरा खाँदैनन्। यसले उनीहरूमा पोषणको अभाव हुन्छ। त्यसैले बालबालिकालाई बजारको खाना भन्दा घरमै बनेको ताजा खानेकुरा खान दिनुपर्छ। त्यसैले बालबच्चाका लागि घरमै खानेकुरा बनाएर राखिदिने र समय मिलाएर खाने दिने गर्न सकिन्छ। अहिलेका बालबालिका मोबाइल, ल्यापटपमा बढी समय बिताउन थालेका छन्। बुबा आमाको लागि पनि यो राम्रो बहाना बनेको छ छोराछोरी फकाउनलाई। तर बच्चालाई बढी भन्दा बढी आउटडोर गेम अर्थात् घर बाहिरको खेलमा प्रेरित गर्नुपर्छ, जहाँ उनीहरूको शरीर चलायमान हुन्छ, जसले शारीरिक गतिविधि बढ्छ, समग्र स्वास्थ्यमा राम्रो प्रतिफल मिल्छ। बच्चाको मानसिक विकासको लागि शारीरिक तन्दुरुस्ती आवश्यक हुन्छ। शरीर बलियो, निरोगी, तन्दुरुस्त छ भने उनीहरूले सुनेको देखेको कुरालाई सजिलै ग्रहण गर्न सक्छन्। बौद्धिक विकासको लागि पनि शारीरिक तन्दुरुस्ती महत्त्वपूर्ण हुन्छ। त्यसैले शारीरिक तन्दुरुस्तीका कारण व्यायाम अनिवार्य हुन्छ। यदि बच्चा बाहिरी खेलमा अभ्यस्त छन् भने उनीहरूको शारीरिक व्यायाम हुन्छ। उनीहरू साथीसँग खेल्छन्, दौडिन्छन्, तर उफ्रिन्छन्। यसले शारीरिक व्यायाम राम्ररी हुन्छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।